भनेर आफ्ना जिज्ञासा।
र कूटनीति पनि त्यस्ता तरङ्गहरूको प्रकृति र परिवर्तन प्रक्रियालाई अध्ययन गर्दै त्यसै अनुरूप परिचालित हुनुपर्छ भन्ने हाम्रो धारणा। नेपालको भूराजनीति यतिखेर परिवर्तनको सिलसिलामा रहेकोले नेपालको परराष्ट्र नीतिले पनि त्यस्तो परिवर्तनले ल्याउन सक्ने चुनौती र जटिलतासित सामना गर्ने सामर्थ्य प्रदर्शन गर्नु सक्नुपर्दछ अथवा यस्तो परिस्थितिले पैदा गरेको जटिलता र गतिशीलताभित्र उचित र परिपक्व सन्तुलन कायम गर्न सक्ने कूटनीति, कूटनैतिक शिल्प, कलाकौशल र बुद्धिमत्ता परराष्ट्र नीतिको सञ्चालकहरूले गर्नुपर्छ भन्ने हाम्रो धारणा छ। नेपालीले पूर्ण रूपसम्म आत्मसम्मान नगरिसकेको अवस्था छ। त्यसको एक मुख्य कारण धर्म छ। धर्मनिरपेक्षता कुनै किसिमको जनतासित सरसल्लाह नगराइकन अपरझट र सुटुक्क अपनाइयो। यो कुरा पहिलो संविधान सभाको
हेलो, हामी के गरिरहेको छौँ? यसरी ठिक छ, ठिक छ।
पहिलो बैठकमा आउँदाखेरिमा हाम्रो तत्कालीन प्रमुख सचेतकले लिखित आपत्ति धर्मनिरपेक्षताको विरोध दर्ज गरेको हो।
चिन्ता नगर्नु भन्छ।
आज साथीहरू, हामी फेरि यो मुद्दा उठाउन चाहन्छौँ। यो मुलुक 81% भन्दा बढी हिन्दू धर्मावलम्बी भएको मुलुक हो। ओमकार परिवारको संख्या लिने भए 91% लाग्दछ। यत्रो ठुलो जनसङ्ख्याको अनुपात सनातन धर्मको पक्ष हुँदाहुँदै धर्मनिरपेक्षता मुलुकमाथि लाद्नु दुर्भाग्यको कुरा हो भन्ने हाम्रो भनाइ छ साथीहरू। तसर्थ आजसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीले तीन स्तम्भको आइडियोलोजी अपनाएको थियो, राष्ट्रियता, प्रजातन्त्र र उदारवाद। अब आइन्दा हाम्रो चौथो स्तम्भ थपेका छौँ। हामी राष्ट्रियता, प्रजातन्त्र, उदारवाद र हिन्दू गणतन्त्रको आइडियोलोजी अपनाएको कुरा तपाईँहरूको अगाडि जनाउन चाहन्छु। गरेको 3 दिन अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्य सम्पादन बैठक बस्यो। कार्य सम्पादन बैठकले अन्तरिम विधानमा अलि गम्भीर खोटहरू पत्ता लाग्यो। त्यो गम्भीर खोटहरू चाहिँ सच्याएर मात्रै मिल्न सक्ने अवस्था आयो। त्यो गम्भीर खोटहरू सच्याउनको लागि हामीहरूले त्यही बेला हामीले चाहिँ कोसिस गरेको हौँ, तर त्यो हुनुको सट्टा तत्काल राप्रपाका नेताहरू चाहिँ गाली गलोच र आरोपमा उत्रेको हुनाले त्यो बेला एकता हुन सकेन। तर उनीहरूले ढोका बन्द छ भने पनि हामीले ढोका बन्द छ भनेका छैनौँ। जुन जुन अन्तरिम विधानमा खोट हामीले पैलाएका छौँ ती खोटहरू सच्याएको खण्डमा एकताको लागि बाटो खुला छ। पेश गर्नु त के गाह्रो छैन। त्यसैले सरकारको प्रतिबद्धता मात्रै व्यक्त गरे पुग्ने भए त जुनै बेला विधेयक पेश गरे पनि हुन्छ, तर त्यो विधेयक पारित गर्ने भएदेखि अलिकति सरसल्लाह गर्नु अनुचित होला जस्तो मलाई लाग्छ। तर यथाशीघ्र हुनुपर्छ, त्यो धेरै दिन अल्झाएर काम छैन हो भन्ने मलाई लाग्दैन। हाम्रो धारणामा त्यो दुईटा मधेस प्रदेश किन कायम गर्नुपर्छ भने पूर्वपट्टि पहाडी जिल्ला जोड्नु पर्दैन भने पश्चिमपट्टि किन पहाडी जिल्ला जोड्नु पर्ने, कुनै त्यो औचित्य छैन के। त्यसैले त्यो गरेर मात्रै चुनावमा जानुपर्छ गरेको छ। अब त्यो पनि अन्डरस्ट्यान्डेबल छ कि अहिले चाहिँ जुन किसिमका पठानकोट र उरीका घटनाहरू भए त्यसबाट चाहिँ जुन धारणा हिन्दुस्तानले व्यक्त गर्यो त्यो अस्वाभाविक होइन। अब त्यसमा निश्चय तपाईँले भने जस्तो सम्बन्धित मुलुकहरूसित सार्कको अध्यक्षले कुरा गरेर के हुन सक्छ भनेर हेर्नु।